मेरो नाम भुवन थापा, भुवन थापा मगर, उमेर 52 वर्ष, ठेगाना स्याङ्जा जिल्ला बिरुवा गाउँपालिका वडा नम्बर 2 र हाल पोखरा महानगरपालिका वडा नम्बर 15 प्रतिभा टोलमा बस्छु। र म यस बिगेन नेपालमा जोडिएको खास कारण चाहिँ मलाई यो प्रेसरले 81 हानेर यो दाहिने हानेर मलाई प्यारालाइसिस भएर जोडिएको थिएँ। र म यस बिगेन नेपालमा जोडिँदै गर्दाखेरि म पाइला सारेर हिँड्न नसक्ने, हात यो जुन दाहिने साइडको हात थियो, हात चाहिँ यहाँ तल बेल्टभन्दा तल ताकि यो बेल्टसम्म नआउने अवस्थामा म जोडिएको थिएँ। र मलाई यहाँसम्म ल्याउनु हुने मेरो प्यारो भान्जी गीता थापा भान्जी हुनुहुन्छ, उहाँको मार्फत चाहिँ म यहाँ जोडिएको। र यहाँ आएर जब मैले यो बिगेन नेपालभित्र यो थर्मल थेरापी, युगियाको थेरापी सुरु गरेँ। सुरु गर्दै जाँदा जब यो थेरापी सुरु गरेँ, मलाई यो थेरापी सुरु गर्दै गर्दाखेरि मेरो हात चाहिँ लगभग 20-22 दिनपछि बल्ल यहाँ तल भएको हात चाहिँ केही माथि आयो र हात चाहिँ चल्न थाल्यो। र थेरापी लगातार गर्दै गएँ। लगातार गर्दै गर्दा हात चाहिँ अहिले एकदम 100% यो चाहिँ यो पुरै यो कहीँ पनि केही छैन जस्तो लाग्छ कि पहिलाभन्दा नि अझै राम्रो भएको जस्तो लाग्छ। हातमा चाहिँ एकदम 100% आयो। र खुट्टा चाहिँ, खुट्टा मेरो दाहिने खुट्टा पनि पाइला सार्न नसकेर यसरी घसार्दै आउँथेँ म, खुट्टा लतार्दै आउँथेँ। तर अहिले चाहिँ यो जुन यो थेरापी गर्दै गएँ, कन्टिन्यू गरेँ, यो थेरापी गर्दा अहिले चाहिँ हिँड्न सजिलै सक्छु। यो चाहिँ हिँड्न मलाई केही पनि गाह्रो छैन, ताकि यो घुँडामा केही मात्रामा यो अलिकति खान्छ खान्छ हुने चाहिँ गर्छ र ढुक्क भएर गर्नु होला, ताकि मलाई सुरुदेखि नै देख्नुहुने चिन्नुहुने साथीहरूले याद छ होला म कस्तो अवस्थामा जोडिएको थिएँ, अहिले कस्तो भएको छु भन्ने कुरा तपाईँहरूको अगाडि म उभिएको छु। म चाहिँ यो हातै नचल्ने, खुट्टै नचल्ने अवस्थाको मान्छे, अहिले हात पनि एकदम जहाँ भन्यो त्यहीँ चल्छ, खुट्टा पनि पाइला सारेर हिँड्न सक्छु। सिर्फ एउटा घुँडाको भागमा चाहिँ अलिकति लुज छ, अलिकति खन्चा खन्चा चाहिँ हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ निरन्तरता दिनु होला भन्ने म सल्लाह दिन चाहन्छु। हृदयदेखि नमन गर्दै आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्।
बिगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे बिगन नेपाल, हे बिगन नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ